आज माया गिरीकोमा जाने हो, रोदी बसेर पेटभरि गीत गाउने भनेर आएको। बाटो पनि यस्तो सुरुङ जस्तो रहेछ, ठिकै छ। अब माया गिरीलाई भेटेर पेटभरि गीत गाउनुपर्छ। अब भेटिन्छ भेटिन्नन्। हे पुग्नु पर्ने साराङकोट निरबाटै भुलियो, हे भेट्न आउनु है भन्थिन् सानीले, निरा खबर लैदेऊ तो गाउँमा जानीले, निर रसै गुलियो। पुग्नु पर्ने साराङकोट निरबाटै भुलियो। यो भाका गाउनु पर्ला माया गिरीसँग गीत। हे कहाँ हो लालको गाउँ निर म बोलेको, मायाले सुन्ने ठाउँ निर रसै गुलियो। पुग्नु पर्ने साराङकोट निरबाटै भुलियो, पुग्नु पर्ने कास्की कोट निरबाटै भुलियो, पुग्नु पर्ने लाचोक निरबाटै भुलियो।
यो माया पनि कता मरी, बारीमा गोलभेडा पनि अफसिजन भएर छैन। यसो गोलभेडा लिएर आउँला भनेको, ल गएँ भन्न नि पाउनु छैन। कता हो कता, यसको चाला पनि के हो के हो त्यो मैले त मेसै पाउँदिनँ। ल हेर त्यो कागतिया बुट्टा नि मल हाल्न भनेको हालेकी छैन, ल हेर त्यो त्यत्तिकै छ। ल होइन, घर आइमै भयो जस्तो नि छैन यहाँ, यो सर्लक्क पार्न पर्छ पर्दैन। यो त अचम्म कि भाइ, आफू मात्रै कति काम गर्ने हो र। अब हिँडिन्छ बजारतिर, के अल्छी चाहिँ यहाँ ढुङ्नु पर्छ चाहिँ क्या।
ओहो खुरपटे सर, के छ? नमस्कार हजुर। आराम हुनुहुन्छ?
ओहो नमस्कार, अँ ठिकै छु नि।
हजुर।
ल हेर गाँठे, राष्ट्रिय कलाकार हाम्रो दैलामा आज टुप्लुक्क।
अनि हजुर कता निस्किँदै हुनुहुन्थ्यो? म पनि यसो खुरपेटे सरलाई भेटौँ भनेर आज चाहिँ नि आएको।
ल राम्रो भयो। ल ल, राष्ट्रिय कलाकार जस्तो मान्छे कहाँ त्यसो भएन थ्याच्च, यो ओछ्याएर बसौँ।
ल ठिकै छ नि खुरपेटे दाइ, ठिकै छ नि, ठिकै छ।
यसो बस्नु। ओहो आज त हाम्रो घरमा यति ठुलो कलाकार टुप्लुक्क दैला आउँदाखेरि त म त आज जहाँ गएँ नि सायद पर्ने भयो।
के को त्यस्तो ठुलो कलाकार खासै त के भयो र दाइ? हजुर जस्तै किसानी किसानी गरेर हुर्केर हजुरले मानिदिएर ठुलो भएको कलाकार त हो नि।
ल मान्छे त मै जस्तो हो त नि, तर कला क्या कला, कति लोभ लाग्दो कला छ, शिष्ट खालको शब्द, अर्काका शब्द कति छाडा छन्।
हजुर अब हजुर हजुर
म त तपाईँको त ओरै ठुलो फ्यान हुँ। ल
हजुरलाई धेरै धन्यवाद छ, भगवान्को कृपा हजुर। अब के गर्ने, एउटा एउटा कला भगवान्ले दिनुभएको, भगवान्लाई पनि धन्यवाद छ, हजुरलाई पनि धन्यवाद छ। हजुर
अब हामी पनि कहिलेकाहीँ गाउँछु भनेर रमिता गर्छ के अरे गर्न त, मलाई त अब तपाईँलाई भेटेपछि त यस्ता गन्थाङ गुन्थुङ गफ गर्नुभन्दा त एउटा गीतै सुनौँ जस्तो लाग्छ।
हजुरको त के कुराहरू साध्यै छ र हजुरको त मभन्दा धेरै कडा छन् त झन्। अब त्यही भएर त हजुरको यसो आज एकैछिन भए गीत गाउँ भनेर आएको रहन्छ नि त।
होइन, त्यसका गीतभन्दा तपाईँकै गीत मनपर्ने क्या। ल नि एउटा गीत गाउँ खाने गीत
ए तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको, ए परे म त मायाकै भर, मायाकै भर, लाउँदै माया छुटाउँदैन गर तिमी बिनाको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको, मायाको भर, मायाको भर, लाउँदै माया छुटाउँदैन गर तिमी बिनाको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको।
हो, यसरी मन छुनी गाउनुहुन्छ र पो
यो मायालाई सम्झेर हो कि, सम्झेर हो कि, रुनु पर्यो रुमालले मुख छोपी तिमी बिनाको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको, सम्झेर हो कि सम्झेर हो कि रुनु पर्यो रुमालले मुख छोपी तिमी बिनाको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको। मलाई मात्रै मायाको रनको, मायाको रनको, तिमीले कुरा बुझिएनौ यो मनको, तिमी बिनाको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको।
स्वर हो, मलाई किन आएन होला यस्तो गीत त यो पनि ओह्रै राम्रो छ। यस्ता माया प्रेमका गीत त डुङ्गा चौतारी नि थुप्रै सुनेको, अहिले इन्द्रेणीमा नि सुनेको सुनैछु मैले। तर आफू त कृषक परियो, मलाई त फेरि तपाईँले चाहिँ यो किसानका गीत, मेरा गीत क्या कृषकका गीत हो, यस्ता खेतीपातीका गीत यस्ता गाइदिए मलाई त ओह्रै मन पर्दो।
हजुर हजुर।
लौ न त्यो गीत गाउन दुई चार।
ए खान्थे सबले कर्कलो गाबानी, कर्कलो गाबानी, 100 वर्ष बाँच्या थिए बाबानी, कृषि बिनाको, कृषि बिनाको हाम्रो जिन्दगी होला र कति दिनको, कृषि बिनाको हाम्रो जिन्दगी होला र कति दिनको। ए स्वास्थ्य पनि बनाउने चट्ट त, बनाउने चट्ट त, कति मिठो गुन्द्रुक र भट्ट त, कृषि बिनाको, कृषि बिनाको हाम्रो जिन्दगी होला र कति दिनको, कृषि बिनाको हाम्रो जिन्दगी होला र कति दिनको। हे कृषकलाई ए यही दिए चिनु, यही दिए चिनु, खेतीपाती गर्न मै ध्यान दिनु, कृषि बिनाको, कृषि बिनाको हाम्रो जिन्दगी होला र कति दिनको, कृषि बिनाको हाम्रो जिन्दगी होला र कति दिनको।
हो त नि, अस्ति पाखुरिया बुढा चढेर यसो घाँस झार्न लागेको थिएँ, अया भन्यो तँलाई एकजनाले, ओ के भएछ भनेको त विदेश जान भनेर दुई चारवटा केटाहरू माला लाएर हिँडेका।
दाइ
म त हेरेको हेरै भएँ, होइन यसै गर्ने हो भने त भोलि देश रितिन्न भन्ने मनमा सोच आयो। खेतबारी बाँझै भएको नि देखेँ, के के सम्झेँ सम्झेँ। अनि श्रीरामको फ्यान एउटा गीत गाउँछु भनेर विदेशतिर जानेलाई डाक, खेतबारी बाँझो चाहिँ नराख भन्ने शब्द चाहिँ आयो। स्वर मर्या हुँदैन यार, हो त्यो गाइदिउँ त।
धेरै राम्रो, धेरै राम्रो शब्द बनाउनु पर्छ दाइ, म मिलाएर गाइदिन्छु, ढुक्क हुनुहोस्। हे विदेशतिर जानीलाई डाक, जानीलाई डाक, यी खेतबारी बाजा चाहिँ नराख, मिर्मी मुनि काली थुनेको, सुन्तलाले 15 लाख कमाउरे, साँच्चै हो कि हल्ला सुनेको, सुन्तलाले 15 लाख कमाउरे, साँच्चै हो कि हल्ला सुनेको। के छ दाइ, सुन्तला बेचेर प्रगति गरियो भन्ने कुरो सुन्थे त खुसी, एकदम खुसी लाग्यो।
अब यस्तो राम्रो समाचार सुनेको त अगतिलो त किन हुन्थ्यो र, तर मैले चाहिँ होइन, तल त ठुले छैन, ठुलेले त 15 लाख समायो नि यसपालि, मैले नि 5-7 लाख त समाएँ होला। अब खेतीपाती गर्ने भन्यो, अब जन छैन, अब त्यही मायागिरी र म दुईजना हौँ, बुढाबुढी घरमा बसिरहेछ। अब त कहिले डुङ्गा चौतारीतिर गीत गाउँछु भनेर फन्केर हिँड्छे, कहिले इन्द्रेणी पुग्छे, आमा समूह के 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 भन्छे, घर कुरुवा त मै छु, अनि मैले कति भ्याउने हो। अब धन्न अस्ति छोरासँग कुरा गरेको, छोरो छ नि मेरो विदेशतिर, थाहा छ नि हो, त्यसलाई बाबु अब त्यहाँ अर्का घरमा किन काम गर्छस्, अर्का देशमा, यहाँ मैले भ्याएको छैन, दुईवटा भैँसी थपे नि भयो, 20-30वटा सुन्तला बुदा थपे पनि भयो, त्यसो गरे हुन्छ आइज भयो भनेको आउँछु भने चाहिँ म त ओह्रै खुसी भएछु।
दाइ, थाहा छ दाइ।
अब त्यो आएपछि एउटा जगल्टी ल्याएर हुलिदिन्छु, अनि त्यसको बुढाबुढी हुन्छन्, हाम्रो बुढाबुढी चारजना भएपछि त किन चाहियो र। हो त्यति बेला फेरि आएर यस्तै गीत गाउनुपर्छ।
ल हुन्छ त खुर्पेट दाइ, म अब लाग्छु। त्यो मायागिरी भए एकछिन दोहोरी गीत गाउन पाए हुन्थ्यो भन्ने सोचेर आएको के रे।
अब गीत गाएर दुनियाँलाई रमाइलो बनाउँछ के रे, घरमा मलाई कच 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 गरेर टाउको खान्छ नि।
तपाईँ पनि रमाइलो मानिदिए रमाइलो त हुन्थ्यो नि, के को त नि कचकच कच अर्झै भन्नु पर्यो र।
मसँग गीत गाउँछ त नि।
ठिकै छ त, मायागिरीसँग गीत गाउँला भनेको, एकैछिन रमाइलो गरौँला भनेको रे, मायागिरी भेटिनँ। तिमी पनि कचकच अर्झै भनिरहेको छौ। म गएँ, अब मायागिरी नभए नि माया गुरुङ त छ के अरे नि, एकछिन गीत त गाउनुपर्छ मलाई। ल लागेँ म।
ए ल त नि ल, हेर गाँठे, हेर्दा हेर्दै अब सँगै खाइ खेलेको लाचोकको मान्छे अब काठमाडौँ इन्द्रेणीमा गएर गीत गाएर दुनियाँको मन जितेर बाटा हिँड्दा सबैले धनुष टङ्कार नमस्कार गरेका छन्। नमस्कार गऱ्यो भने त करोड नमस्कार खायो होला गाँठे यो श्रीरामले। अब कति भाग्यमानी हो, कति भाग्य उर्लेको मान्छे रहेछ। अब अर्काको जेसुकै भयो भने क्या नि, आफू यी कुटो कोदालो अब बजारतिर जान्छ गोलीमाडा किन्न। ठिकै नै जान्ने सुन्ने किसान हुँ म भनेर यत्रो नाक फुलाएर हिँड्थेँ म। वास्तवमा भन्ने हो भने मलाई त केही थाहै रहन्छ नि। अब जाबी स्वास्नी जुठो त खाएन, जब किरा जुठो कहिले खान्छ भनेर त्यो सागा पुवाल परेको किरा भएको त टौटक्याएर खाए नि हुन्छ नि, किरा टौटक्याएर। मैले त पातै फालिदिन्थेँ। त्यस्तो त गर्न हुँदो रहेछ के अरे नि। झन् त्यही किराले खाएकै पाता विषादी हुँदो रहेछ। अब सर्लक्क परेको पाता चाहिँ विषादी हुँदो रहेछ र त्यस्तो सर्लक्क पर्दो रहेछ, नत्र किराले खाएको पाता विषादी हुँदो रहेछ। ओहो, यति पछि आएर थाहा भयो। आज नि मलाई त क्यारे थाहा हुने हो र, धन्न त्यो बैगरे भेटियो र त्यसले मेरो बुद्धिको बिर्को खोलिदियो त्यसले, नत्र भने त मेरो बुद्धिको बिर्को त टाइट भएको भयो। टाइट हुने यता चाहिँ विषादीले फाइट गर्ने, अनि क्यार्ने हो र। हत्तेरी,